मान्छे मारी मारिकन सांसद बन्ने मन कसरी लाग्यो? त्यो यस कारण लाग्यो कि यो व्यवस्थामा सांसद बनेपछि मात्रै मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ। के दलाल नोकरशाही पुँजीवाद कुनै के अर्थतन्त्र इत्यादि रहन्जेलसम्म यस्तो हो। सरकारमा हुनुहुन्छ नि उहाँ, नोकरशाही प्रकृति हो भन्नुहुन्छ भने त्यो उहाँ आफै हो। सत्तामा बसेपछि अनि अरूलाई भन्नु मिल्छ? मन्त्री प्रधानमन्त्री बन्न नपाउने सांसदले जति पनि मान्छे मारेर खर्च गरेर चुनावमा उठ्न मन पनि लाग्दैन उसलाई। उसलाई मन नलाग्ने वातावरणको व्यवस्था चाहियो नि हामीलाई। ती अपराधीहरू राजनीतिक रूपमा आवरणमा आएका छन्, यी अपराधीहरूको यो अपराध कर्म नै यो व्यवस्थामा योग्य हुनु हो।
ज्यानमाथि पनि खतरा छ, अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने खालको मलाई यस्तो आउँछ। अब चितवनमा हामीले जे विषय देख्यौँ त्यसमा प्रहरी उदासीनता नाङ्गो रूपमा देखा पर्यो, किनभने उहाँका प्रमाणपत्रहरू नक्कली भन्ने कुरा हो। त्यसो भने उहाँ कसरी लेक्चरर हुनुभयो, कसरी पदोन्नति हुनुभयो, कसरी ल क्याम्पसको क्याम्पस चिफ हुनुभयो, कसरी अदालतको न्यायाधीश हुनुभयो, कसरी सर्वोच्चमा पुग्नुभयो त उहाँ? अनि लोकमानलाई त्यहाँ डाँडा खटाउनुको पछाडि पनि सायद यही कारण थियो होला, किन लोकमानले यो गर्न सक्ने सम्भावना थियो। अब पनि उहाँले नै जित्नुहुन्छ भन्ने कुरा छ। अब रामहरिजीहरू के हेरेर बस्नु भएको छ म छक्क पर्छु। डेमोक्रेसीलाई मान्ने हो भने त उहाँले जस्तो माधव कुमार नेपालले पनि पार्टीको पराजयपछि त राजीनामा दिनुभएको थियो, उहाँले पदमा बसिरहने नैतिक अवस्थै थिएन।
एयरपोर्टभित्र गएर त्यहाँको एडमिनिस्ट्रेटिभ एउटा विङ्समा एट्याक गर्ने एकजना सांसदलाई पक्राउ गर्नुको कारण सरकार आफै प्रोएक्टिभ बनेर आफ्नै इनिसिएटिभ लिएर उसले शान्ति सुरक्षा दिनका लागि होइन। यो विषय त्यो एयरलाइन्सले हामी आइकामा कम्प्लेन गर्छौँ भन्यो, हामी हाम्रो एयरलाइन्सको सर्भिस बन्द गर्छौँ भन्यो। यो गर्ने बित्तिकै इन्टरनेसनल सिभिल एभिएसन एसोसिएसनमा उसले कम्प्लेन गरेपछि नेपालको सिभिल एभिएसनलाई इन्टरनेसनल्ली तपाईँको प्रब्लम हुने थियो। त्यसबाट बच्नका लागि मात्रै कारवाही गरेको देखाएको, बाध्य बनेर मात्रै गरेको छ। मोहम्मद अफ्ताब आलमबाट भएको भनिएको जो अपराध छ, वैश्विक रूपमा यो अपराध केवल फौजदारी अपराध होइन, यो क्रूर तथा मानवीयता विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धको अपराध हो। नेपाल देशको फौजदारी कानुनले तोकेको अपराध संहिताको विरुद्धको अपराध हुँदै होइन। यो नेपाल सरकारले कारवाही नगर्ने हो भने पनि इन्टरनेसनली त्यो परिवार मात्रै जाँदा पनि सोझै कारवाही हुने विषय हो, यसलाई सक्दैन थियो, त्यस कारण गरेको। आफै इनिसिएटिभ लिएर आफैले शान्ति सुरक्षा कायम गर्नको लागि गरेको होइन। अर्थात् सरकारले अहिले पछिल्लो समयमा यी पक्राउ गरेका के के घटनाहरूमा प्रहरीले काम गरिरहेको छ भनेर जो प्रचार गरिरहेको छ, गरिँदैछ, कतिपय मिडियाहरूले पनि गरेका छन्, बाहिरका मिडियाहरूले, सत्य त्यस्तो होइन। बाध्यतापूर्वक बाध्य बनेर मात्रै यो भएको छ, गरिएको छ। अब यो सँगसँगै देखिन्छ के भने अघि देव गुरुङजीले भन्दै हुनुहुन्थ्यो कि दलाल नोकरशाही पुँजीवाद कुनै के अर्थतन्त्र इत्यादि रहन्जेलसम्म यस्तो हो। सरकारमा हुनुहुन्छ नि उहाँ, दलाल नोकरशाही पुँजीवादी अर्थतन्त्रको प्रमुख एजेन्टै उहाँ हो, उहाँहरू नै हो। सरकार चलाउनेवाला जो संस्था पनि यही हो। नेपालको पुरा अर्थतन्त्रको सत्ताको स्वरूपको नोकरशाही प्रकृति हो भन्नुहुन्छ भने त्यो उहाँ आफै हो। सत्तामा बसेपछि अनि अरूलाई भन्नु मिल्छ? रामहरि दाइले भन्नुभएको छ कि सरकारले यो गरेन त्यो गरेन इत्यादि। यो व्यवस्था के हो भने एउटा सत्तामा हुन्छ उसले लुटेर खाने, पहिला सत्तामा हुने सत्ता बाहिर आएपछि आफू सत्तामा हुँदाखेरि जे गर्थ्यो त्यही गर्नेहरूलाई गाली गरिरहने, पहिलाको प्रतिपक्षीले जे भन्थ्यो त्यही भन्ने हो। रामहरि दाइको कर्तव्य यही हो, गाली गरिरहने उहाँको कर्तव्य हो। र फेरि सत्तामा जाँदा अहिले एमाले माओवादी नेकपाले जे गरिरहेको छ त्यही नै गर्ने हो उहाँले। यो सत्ताको मूल चरित्र के हो भने मोहम्मद अफ्ताब आलमले जसरी मान्छे मारे नि इँटा भट्टामा हालेर, त्यो केवल मोहम्मद अफ्ताब आलमले मारेको होइन। यो बुझाउनु जरुरी छ जनतालाई। उहाँलाई मान्छे मारी मारिकन सांसद बन्ने मन कसरी लाग्यो? त्यो यस कारण लाग्यो कि यो व्यवस्थामा सांसद बनेपछि मात्रै मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ। जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री भइरहने व्यवस्था हुन्छ तबसम्म यो व्यवस्थाले यस्तै अपराधीहरूको माग गर्छ। भन्न सक्नुहुन्छ रामहरि दाइले कि हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था ल्याउनुपर्छ भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
उहाँको राजनीतिक दर्शन भनेको यो व्यवस्था टिकाइरहने नै हो, फेरि फेरि पनि मान्छे मारिरहने नै सांसदहरू हुनुपर्छ भन्ने नै उहाँको दर्शन हो। त्यो देव गुरुङजीको पनि दर्शन हो। जबसम्म यो देशमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुँदैन, जबसम्म सोझो जनताबाट चुनिएको मान्छेले सोझै शासन चलाउने व्यवस्था हुँदैन, तबसम्म एउटा व्यक्ति किन मान्छे मारी मारिकन खर्च गरी गरिकन चुनाव लडिरहन चाहन्छ? यो सबैलाई बचाएको उहाँहरूले नै हो। अहिलेसम्म सन्दर्भहरू आएका छन् कि त्यति बेलाको जिल्लाको प्रहरीको कमान्ड सम्हाल्ने व्यक्तिले नै गाडीहरू उपलब्ध गराएर एक खालको संरक्षण दिएर त्यो अपराध भएको थियो भन्ने पनि आएको छ। यदि हो त्यस्तो भने यो कलियुग हो। पाप गराउन अर्को जुनी कुर्नु पर्दैन। पोली पोलिकन मार्न सहयोग गरेको हो भने घोची घोचिकन मारियो नि ती प्रहरी अधिकारीले, यही जुनीमा गराउँछ पाप। यदि त्यसो हो भने कसैले म बाँच्छु मात्रै भनेर नसोचे हुन्छ। भएको छ यहाँ के? तपाईँ प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीको चाहिँ जीवनी पढ्नुहोस्, कुनै पूर्व प्रधान न्यायाधीशको जीवनी पढिरह्यो जस्तो लाग्दैन, एउटा भ्रष्टाचारीको जीवनी पढिरह्यो जस्तो लाग्छ। म एउटा नेताको जीवनी पढिरहेको हुन्छ, किन होला कि मलाई भ्रष्टाचारको बारेमा पढिरहेको छु, कन्फ्युज हुन्छु। किन होला विनोद चौधरीको पुस्तक पढिरहँदाखेरि कसरी कसरी कर छल्नु भएको रहेछ भन्ने लागिरहन्छ। किन होला वरिष्ठ सम्पादकहरू हाम्रा पाण्डेजीहरूका किताबहरू पढिरहँदा विदेशीका विज्ञापन स्वतन्त्रता दिवसका अवसरमा छापेका विज्ञापनबाट कसरी विदेशीबाट पैसा खाएर चल्दा रहेछन् भन्ने चाहिँ बुझिरहेको हुन्छ। यो सबैमा छ, तलदेखि माथिसम्म छ र यो जम्मामा राजनीतिले सफा गर्नुपर्ने थियो। राजनीति पानी हो, पानी स्वयं फोहोर भएपछि पानीलाई केले पखाल्ने? कम्युनिस्ट भनिएका नेताहरू वास्तवमा दुध जस्ता मानिन्थे कुनै बेला। दुध हत्तपत्त कुहिँदैन, जब दुध कुहिन्छ नि सबैभन्दा बढी त्यही गनाउँछ। हाम्रो अहिलेसम्मको चुनावको प्रणाली भनेको आफ्ना पाकेटमारहरू आफै छान्न पाउने व्यवस्था हो। यो हामीले आफ्ना पाकेटमारहरू आफै छानेर पठाएका छौँ। One day democracy, Abraham लिङ्कनले भन्थे, democracy is for the people, by the people, of the people. That is already been redefined. That by the people is turned into not BY by the people, it is BUY by the people. खरिद गर्नुहोस् जनतालाई। For the people is turned into far the people, जनताबाट टाढा बस्ने। अघि भन्दै हुन्थ्यो राम्रो दाइले, हेलिकप्टरमा जानुपर्ने एयरपोर्ट जाँदा। अफ the people चाहिँ अब OFF of the people भइसक्यो, डिट्याचमेन्ट जनताबाट। हामी यो अवस्थामा छौँ। तर अहिले हेर्नुहोस्, अघि मैले स्थानीय तहका जनप्रतिनिधिहरूले तलब पाउने व्यवस्था, अहिले अमेरिकी राष्ट्रपतिको मासिक तलब त्यहाँको जम्मा जम्मी 33,000 रुपियाँ हो। जम्मा जम्मी त्यो दिन भोट हालेर घरमा हामी बस्ने। जुन बिन्दुमा जनताले सोच्न छोड्छ नि, त्यो बिन्दुबाट नेताले सोच्न थाल्छ। हामीले सोच्न छोडिदिएपछि सोच्ने जिम्मा उसको हुन्छ। जब हामीले सोच्न छोड्छ र उसलाई सोच्ने जिम्मा दिन्छौँ, अनि उसले अन्धभक्तहरू जन्माउँछ र त्यो अन्धभक्तहरूले जहिले पनि तानाशाहहरू जन्माउँछ। अहिले त्यसरी नै नेपालमा तानाशाहहरू जन्मिएका छन्। त्यो जुनसुकै पार्टीको होस्, भोलि कङ्ग्रेसै सरकारमा आए पनि हुने चाहिँ यही हो। अब यसको समाधान के हो? घुमाइ फिराइकन पहिला प्रतिपक्षमा हुने सरकारमा गएपछि पहिला सरकारले गरेकै काम गर्ने, सरकारमा भएको प्रतिपक्षमा आउँदा पहिला प्रतिपक्षी कराए जस्तो कराउने मात्रै हो भने यो दुईटा भन्दा पनि तेस्रो एउटा यसरी आउँछ, त्यसले होल देशभरिका मान्छेहरूको 51% भोट ल्याएर अस्ति भर्खरै युगोस्लाभियामा कसरी आयो, अस्ति भर्खरै युक्रेनमा कसरी आयो, एउटा वकिल, एउटा कलाकार, जनताले एकैचोटि चुनेर ल्याउन पार्ने र यो जहिले पनि घुमाइफिराई सत्तापक्ष र प्रतिपक्षले 5-5 वर्षमा खाइरहने व्यवस्थालाई अन्त्य गर्ने हो भने यो व्यवस्था जरुरी छ। यो व्यवस्था भइसकेपछि मात्रै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैन। मन्त्री प्रधानमन्त्री बन्न नपाउने सांसदले जति पनि मान्छे मारेर खर्च गरेर चुनावमा उठ्न मन पनि लाग्दैन उसलाई, उसलाई मन नलाग्ने वातावरणको व्यवस्था चाहियो नि हामीलाई। यो व्यवस्थाको वकालत चाहिँ नगर्ने अनि एउटा एउटा व्यक्तिलाई गाली गरिरहने यो व्यवस्थामा हुने। त्यसकारण यी जति अपराधीहरू राजनीतिक रूपमा आवरणमा आएका छन्, यी अपराधीहरूको यो अपराध कर्म नै यो व्यवस्थामा योग्य हुनु हो। यिनीहरूको योग्यता अझ बढेको छ। महरादेखि लिएर अफ्ताब आलमसम्मको योग्यता यो व्यवस्थामा चाहिने गरिकनको अझ पुष्टि भएको छ। र हेर्दै जानु होला, एउटा रिसर्चले देखाएको छ कि कुनै एउटा इमान्दार मान्छे चाहिँ निर्वाचनमा उठ्यो भने 5% मान्छेले मात्रै यसले जित्छ होला भन्ने जवाब दिन्छ, जम्मा 5%ले मात्रै जित्छ होला भन्ने जवाब दिन्छ, जित्छ भन्ने ठान्दैन। र टिकट पनि त्यस्तोलाई दिन बाध्यता छ जसले यस्ता कर्महरू सारा गरेर खरो उत्रिएर साँच्चै विभिन्न हत्कण्डा अपनाएर चुनाव जित्न सक्छ भन्ने विश्वासमा पार्टीलाई पार्न सक्छ। यो व्यवस्थामा समस्या छ, तर व्यवस्थामा समस्या छ भन्दैमा अहिले यी अपराधहरूमा कसैलाई पनि हामीले छुट दिन पर्छ भनेर भनेको होइन। मूल कुरा चाहिँ समस्या व्यवस्थामा छ। थप केही छ भने म अघि बढ्छु।
र अफ्ताब आलमको यदि आरोप प्रमाणित भए नेपालको कानुन अनुसार चाहिँ के कारवाही होला त?
होइन, यो पहिलो कुरा त के हुँदैछ एउटा भन्छु, के हुनुपर्छ अर्को भन्छु। हुँदैछ के भने जतिजना मान्छेको हत्या भए पनि यसलाई कानुनी प्रक्रिया अनुसार हद गर्ने, मुद्दा हद गर्ने र एउटा अपराधी एउटा मात्र हत्या गरे बराबरको सजाय दिलाउने प्रयत्न हुँदैछ, यो हुँदैछ। तर हुनुपर्छ के हुनुपर्छ त्यो मेरो आग्रह हो। नेपालको कानुनी व्यवस्था गरेको छैन। तर एउटा मुद्दामा भएको छ, एउटी चेलीलाई बलात्कार हुँदाखेरि उनी चाहिँ अनाथ पनि, उनी संरक्षणमा बसेकै बलात्कार भएको, कम उमेरकी पनि, अपाङ्ग पनि भएको हुनाले यो सबै भएको कारणले जोड्दा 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 गरेर 44 वर्षसम्मको व्यवस्था भएको छ।
हेटौँडा हेटौँडा
बाँचुन्जेलसम्म भन्ने पनि छ। हेटौँडाको रामु दाइले भन्नुभयो। यसमा हुनुपर्छ के भने यो सत्य हो र प्रमाणित भयो भने हर एक व्यक्तिलाई गरेको हत्यामा प्रति 20 वर्ष बराबर जतिजनालाई हत्या भएको छ त्यति यो हुनुपर्छ। एक दोस्रो, सर्वस्व हरण गर्ने अहिले व्यवस्था यस्तो मुद्दामा छैन।
छैन,
सर्वस्व हरण गर्ने व्यवस्था
कानुन बनाउनु पर्छ।
नभए पनि यो हुनुपर्छ। मैले अघि भने हुँदैछ के, प्रावधान के हो, हुनुपर्छ के, जस्तो मलाई लाग्छ म त्यो पनि भन्छु। नेपालमा समस्या के छ विश्लेषकहरूको भने एमाले जित्छ जस्तो उसलाई लाग्छ भने, जित्नुपर्छ जस्तो लाग्छ भने विश्लेषण गर्न आउँदा सारा थोक भनेर उसलाई थाहा छ कि उसले जित्दै छैन, तर जसरी पनि जित्छ भनेर पुष्टि गरेर तर्क दिन्छ कि। यस्तो होइन। म चाहिँ के भन्छु भने हुँदैछ के, तर मलाई के हुनुपर्छ जस्तो लाग्छ, मलाई हुनुपर्छ जस्तो लाग्छ। यो
यो कोणबाट उहाँले विषयलाई ल्याउनु भयो। अब यही पेरिफेरीभित्रबाट मेरो चाहिँ बुझाइ के हो भने लामो समयदेखि हामीले दण्डहीनतालाई प्रवर्धन गऱ्यौँ। 2046-47 सालमा हाम्रो जुन परिवर्तन भयो त्यो परिवर्तनको पहिलो निर्णय नै त्योभन्दा पहिलाका अपराधीहरूलाई वैधता दिने रूपमा अगाडि आयो। राजाले चाहिँ आफ्नो भाइलाई गद्दी निष्कासन गरेका थिए अनि राजाका अङ्गरक्षकको रूपमा ठुल्ठुला सैनिक अधिकृतहरू थिए, तिनीहरूलाई सघाउने प्रहरीका विशिष्ट तहका आइजी त सबभन्दा माथि केही भयो, ती जम्मै जेलमा थिए। नेपाली काङ्ग्रेसहरूले त्यसमा एमाले कति संलग्न छ, पोसिबली ठुलो हदमा संलग्न होला ऊ पनि, ती जम्मैलाई उन्मुक्ति दिएर ड्यामकी ड्याम मन्त्री बनाउने काम भयो। त्यसपछि चुनाव त्यही विधिबाट जित्ने प्रणालीहरू आए। त्यति बेला त्यसको अग्रता स्वयं शेखर कोइरालाले लिनुभएको थियो। बन्दुक पड्काएर मोरङमा चुनाव जित्ने क्रम देखा पर्यो अनि उहाँलाई त्यो बन्दुक नै मुखमा कोचेर एमाले फोटो निकालेर आफ्ना पार्टीका मुखपत्रहरूमा छापेपछि हामी छक्क परेका थियौँ, लोकतन्त्र गलत हुन्छ कि क्या हो भन्ने लागेको थियो। अनि त्यसपछि हामीले एउटा आलोचनात्मक एउटा दृष्टिकोण र चेतना पनि प्रवर्धन गर्न थाल्यौँ, तर हामीहरूलाई सदाकाल उपेक्षा गरियो। समय बढ्दै गयो, माओवादीको प्रपञ्च आइपुग्यो, जनयुद्धको प्रपञ्च। अब क्रमशः यस्ता कुराहरू अगाडि बढेर गए। अनि हामीले के भन्यौँ भने प्रहरीमा राजनीतिकरण नगरौँ, कर्मचारीमा राजनीति नगरौँ, कूटनीतिक क्षेत्रमा पनि यस्तो खालको नगरौँ, शैक्षिक संस्थाहरूमा पनि यो कुरा नगरौँ। हामीले यो कुरा भन्यौँ, कुनै पनि कुरा मानिएन। अब त्यसपछि प्रहरीलाई आफ्नो हातमा लिने अनि अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण यो प्रक्रिया चल्यो। ठुल्ठुला डनहरू राजनीतिक दलमा प्रवेश गर्न थाले, मोलतोल हुन थाल्यो। हिन्दी सिनेमामा जसरी देखिन्छ सिंघम रिटर्न भन्ने टाइपका अपराधीहरू त्यहाँ देखा पर्न थाले। अब हामीहरूलाई नै ज्यानमाथि खतरा त्यस्तो अनुभूति हुन थाल्यो। त्यसको परिणाम अब अहिले हामी देख्दैछौँ। अब मलाई देश विदेशबाट चाहिँ वार्निङ आउँछ, तपाईँले चाहिँ अब सुरक्षा व्यवस्था गरेर हिँड्नु पर्यो, तपाईँको ज्यानमाथि पनि खतरा छ, अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने खालको मलाई यस्तो आउँछ। किनभने मान्छेलाई अनुमानै हुँदैन कि यति बोलेर पनि कोही नेपाली समाजमा जीवित रहन सक्छ। यो ठाउँमा विषय आयो। अब चितवनमा हामीले जे विषय देख्यौँ त्यसमा प्रहरी उदासीनता नाङ्गो रूपमा देखा पर्यो, त्यो कल्पनै गर्न सकिँदैन। जस्तो जुन यो ज्ञानेन्द्र शाहीमाथि जे वारदात भएको थियो त्यसको अपराधी नै पत्ता लागेन भनिएको छ अहिले सोसियल मिडियामा। अब त्यो छ्यास छ्यास ती अनुहारसहित देखा परेको छ, ती मान्छे को हुन् भन्ने कुरा नै भन्न सक्ने अवस्थामा अब प्रहरी रहेन। विगत कालमा हामीले जस्तो यो सर्वोच्च अदालतमा पनि राजनीतिकरण भयो। अघि सुशीला कार्कीको कुरा आयो, सुशीला कार्कीले अलिकति त्यहाँ भिन्न मत देखाउने जस्तो विषय भयो, सुशीला कार्कीलाई नै महाभियोगको कुरा भयो। त्यसपछि अर्को प्रधान न्यायाधीश दीपक राज जोशीको कुरा आयो। यति आरोप दीपक राज जोशीमाथि लगाइयो, त्यो सुन्दाखेरि पनि लाज लज्जा बोध हुन्छ, किनभने उहाँका प्रमाणपत्रहरू नक्कली भन्ने कुरा हो। त्यसो भने उहाँ कसरी लेक्चरर हुनुभयो, कसरी पदोन्नति हुनुभयो, कसरी ल क्याम्पसको क्याम्पस चिफ हुनुभयो, कसरी अदालतको न्यायाधीश हुनुभयो, कसरी सर्वोच्चमा पुग्नुभयो त उहाँ? यस्ता कुराहरू हुँदै गए। अब यी कुरालाई ठाउँको ठाउँ चेक गर्नुपर्ने थियो, ती कुराहरू चेक गर्न सकिएन। मोहम्मद अफ्ताब आलमको विषय अब अहिले यहाँ आइराखेको छ। यो प्रक्रियाबाट नै मोहम्मद अफ्ताब आलमले निर्वाचन जित्नु भएको भन्ने कुरा त्यही पटक त्यही बेला हामीले सुनेका थियौँ। उहाँ कमसेकम 4 चोटि जति मन्त्री भइसक्नुभयो, उहाँ नै किन छनौटमा पर्नुभयो? विषय क्लियर छ। त्यो तरिकाले निर्वाचित भएर आउने, त्यही शक्तिलाई प्रयोग हुने, त्यसरी नै मन्त्री हुने र अन्य पदहरूमा जाने, यो श्रृङ्खला त्यहाँभित्र चल्यो। अब रामहरिजीहरूले एउटा सांसदको भूमिका त त्यहाँ प्रखर ढङ्गले प्रकट त गर्नुभयो, तर केही पनि गर्न सक्नु भएन। अब उहाँ एउटा युवा व्यक्तित्व हुनुहुन्छ, आफूलाई अगाडि पनि ल्याउनु भयो, किनभने नेपाली समाजले प्रखरता र योग्यताको क्रमशः खोजी गरिराखेको छ। त्यो खोजीको पर्याय उहाँहरू हो, तर उहाँहरू पनि निर्णायक रूपमा केही पनि गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेसको करारी पराजयपछि शेरबहादुर देउवा दण्डित हुनु जरुरी थियो। नेपाली काङ्ग्रेसका 8 जना युवाहरू, त्यसमा रामहरिजी पर्नुभयो कि पर्नु भएन त्यो मलाई अहिले हेक्का भएन, तर 8 जना युवाहरूले एउटा सामूहिक वक्तव्य निकाल्नुभयो। सामूहिक वक्तव्य निकालिसकेपछि त्यहाँभित्र उहाँहरूले एउटा जुझारु प्रवृत्ति देखाउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। तर अहिले नेपाली काङ्ग्रेसका प्रवक्ता भएका युवालाई प्रवक्ताको पद दिने बित्तिकै यो 8 जनाको समूह पनि तितरबितर भयो, त्यो शक्ति बन्न सकेन। अन्य दलहरूको कुरा पनि यस्तै भयो। अहिले पनि नेपाली काङ्ग्रेसका युवाहरूले नै यो मोहम्मद अफ्ताब आलमको विषयमा कानुनी राज्यको मान्यता अनुसार कारबाही हुनुपर्छ भन्ने कुरा ल्याउनु भएको छ। तर त्यसको अग्रभागमा नै पार्टी सभापतिले यो राजनीतिक प्रतिशोधको कुरा हो भन्ने विषय ल्याउनु भएको थियो। किनभने राजनीतिक प्रतिशोध यहाँ हुँदैन भन्ने कुरा छैन, किनभने योभन्दा अगाडि अनेक प्रकरणहरू त्यहाँ देखा परिसकेका हुन्। अब पक्का कुरा के छ भने अफ्ताब आलम चाहिँ केही वर्षको लागि जेल जानुहुन्छ, 3 वर्षपछि नेपाली काङ्ग्रेसले विजय हासिल गर्छ। त्यसपछि जसरी योभन्दा अगाडिका त्यस्ता खालका अभियुक्तहरूलाई बकाइदा उन्मुक्ति दियो, अफ्ताब आलम पनि उन्मुक्ति पाउनुहुन्छ। कथा दोहोरिन्छ र कथाले मागेको कुरा चाहिँ यही नै छ। हामीहरू कुनै एउटा सिनेमाका पात्र जस्तो हुन पुगेका छौँ। अब बालकृष्णको भनौँ भने फेरि अब के हुने हो? बालकृष्णलाई चाहिँ जन्म कैद नै थियो क्यारे बालकृष्णलाई। अब बालकृष्णले उन्मुक्ति पाउनुभयो, पुण्य गौतम चाहिँ जेलमै हुनुहुन्छ, पुष्कर गौतम चाहिँ जेलमै हुनुहुन्छ बिचरा। त्यो केटाको त मलाई कहिलेकाहीँ माया पनि लाग्छ, पढ्न थालेको, अनुसन्धान गर्न लागेको। अब अहिले बिचरा उनले चाहिँ जन्म कैद भोग्नुपर्ने अवस्था बन्यो। अब पुण्य गौतमको लागि बोलिदिने को छ? के पुण्य गौतम होइन, पुष्कर गौतमको लागि बोलिदिने को छ? बोलिदिने कोही छैन।
मैले पनि त्यो राम्रो कलिलो केटो पढ्न लागेको मायालाग्दो केटो भएको हुनाले बोलिदिएको। यो खालको प्रक्रियामा हामी गएका छौँ। अब अन्तिमतिरको कुरा चाहिँ के भने के विकल्प हुन सक्छ त? यो मूलभूत प्रश्न छ। हाम्रो देवगुरुले जीले भने जस्तो दलाल पुँजीपति वर्गलाई ठेगान लाउने बित्तिकै यस्ता खालका अपराधी घटनाहरू कम हुने हुन् कि? रामहरिजीले भने जस्तो मानव अधिकार र विधिको शासनमा जोड दिने बित्तिकै यसको समाधान हुने हो कि? स्वागत नेपालले भने जस्तो यो व्यवस्था नै पल्टाउने त के गर्ने त? यी तिनवटा चोइसहरू हाम्रो अगाडि देखा परेका छन्। अब मैले चाहिँ यही भित्रबाट एउटा संश्लेषण के गर्ने गरेको छु भने यी तिनटै भित्रका राम्रा प्रवृत्तिहरूलाई एकचोटि बाहिर ल्याउँदाखेरि केही विकल्प बन्छ कि? नेपाली काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, राम्रो प्रवृत्ति छ, माओवादीभित्र पनि त्यस्तो छ, वैकल्पिक विचारको कुरा गर्ने भित्रहरू पनि त्यस्ता किसिमका प्रवृत्तिहरू होलान्। अनि लोकमानलाई त्यहाँबाट डाँडा कटाउनुको पछाडि पनि सायद यही कारण थियो होला, किन लोकमानले यो गर्न सक्ने सम्भावना थियो, किन मुख्य सचिव पनि भइसकेको लोकमान, सायद लोकमानलाई पनि थाहा थियो यो कुरा। मुख्य सचिव भइसकेको व्यक्ति हो नि त, सचिव भइसकेको व्यक्ति हो, फेरि यिनीहरूले नै बनाएको त्यो लोकमानलाई। फेरि राजाले चाहिँ हुप्र गरेर उपसचिव मात्रै बनाएको हो, त्यहाँदेखि माथिका जम्मै पदहरू उहाँकै पार्टीले दिएको हो। फेरि त्यो ठ्याक्कै रामशरण महतले दिएको हो त्यो। र मजगैया भन्ने एउटा उहाँहरूकै पार्टीको, हजुर बदले मजगैया भन्नेको डिबेट पऱ्यो दुईजनाको बिचमा।
बल्दै बल्दै
अनि उसले चाहिँ यो प्रवृत्ति म खप्दिनँ भन्दाखेरि तर केमा मोलतोल मिलेन, के कुरा भयो, तर बालुवाटारको प्रकरण पनि बाहिर आयो। मलाई लाग्छ अब विष्णु पौडेल नेपालको अर्थमन्त्री हुन्छ।
प्रधानमन्त्री।
के बोल्ने बाबु, किन बोल्ने, केही अर्थै छैन बोलेर। त्यो देख्न थालेँ मैले अहिले, किनभने यसरी बोल्नु भनेको नेपालमा प्रजातन्त्रको खिलाफमा हुन्छ, प्रतिगामी भन्ने हुन्छ। देश र जनताको लागि विचार दिनु अनि प्रतिगामीको बिल्ला बेहोर्नु हो भने किन बोल्नु पर्यो यो देशमा? मैले हार्वर्ड पढ्न जान्छु भनेको ती हो भइगयो त्यसो भने, तर यो देश रहँदैन। त्यसपछि यो प्रवृत्तिबाट हामी अगाडि जाने भने यो देशलाई अब गाह्रो हुन्छ। मैले यो भन्दाखेरि यो बुढाले देश रहँदैन भन्न थालेको 10 वर्ष भइसक्यो, खोइ त हाम्रो देश छँदैछ त, पो भन्छन् त लाल बुझक्कडहरू त मान्छे। देश रहँदैन भनेको भूगोलै जाँदैन जान्छ भने त होइन नि। देश रहँदैन भनेको यसो तन्तु रहँदैन भनेको, तन्तु रहेन भने त्यो देश रहेर पनि के हुन्छ त? तन्तु नरहने भनेको डिएसपीको सरुवा पनि विदेशी दूतावासले गर्ने, उनीहरूले इसारा नदिकन कुनै राजदूतको नियुक्ति पनि नहुने। थाहा छ भारतमा 4 वर्षसम्म राजदूतको नियुक्ति भएन, किन? त्यसकारण तपाईँहरूले खोज पत्रकारिता गर्नु पर्यो, पार्टीको मात्रै झन्डा हिँडेर पार्टीको मात्रै कुरा गरेर वैचारिक आधारमा मात्रै विषयलाई त अर्काले इन्स्ट्रक्सन दिँदाखेरि मात्रै हामीले विधिको शासन पाउने रहेछौँ। हामी आफै विधिको शासन परिपालन गर्न सक्षम होइन रहेछौँ। यसले हामीलाई पराधीन बनाएको छ। यो नै देश नरहने कुरा हो। मैले भन्नुको तात्पर्य यो थियो। तर लाल बुझक्कडहरूले फेरि अर्कै नतिजा निकालिदिए, जुन कुरा मैले अघि पनि भने। यसरी उल्टो नतिजा निकाल्नेतिर हामीहरू नजाउँ, वास्तविकताको जगमा उभियौँ र एउटा स्वस्थ परम्परा र पद्धति बसालौँ। त्यसले मात्रै हामीलाई ठिक ठाउँमा पुर्याउँछ। नत्र भने तपाईँहरू जम्मैलाई म युवा देख्दैछु, तपाईँहरूको लागि धेरै नै असजिलो भविष्य हाम्रो अगाडि देख्छु म। हामी त 60 नाघिसक्यौँ, जे त होला। अब रामहरिजी पनि युवा नै देखिनुहुन्छ, मन्त्री हुन बाँकी नै छ, बल्ल बिहाको कुरा सुनियो, बिहा पनि गरेको रहेनछ। नेतृत्व शैलीले पनि हाम्रो मुलुकको राजनीतिलाई धेरै अप्ठ्यारोमा पारेको कुरा सत्य हो। अब पनि उहाँले नै जित्नुहुन्छ भन्ने कुरा छ। अब रामहरिजीहरू के हेरेर बस्नु भएको छ म छक्क पर्छु, किनभने उहाँहरूले अलिकति प्रतिरोध गर्दाखेरि विकल्प बन्ने हो। अब उहाँहरू त्यतापट्टि हुनुहुन्न, हामीले भनेर केही पनि हुँदैन। एउटा कुरा के छ भने जस्तो शेरबहादुरजी त त्यहाँ पुग्ने मान्छे नै होइन, नेपाली काङ्ग्रेसको विरासतको फाइदा उहाँलाई पुगेको हो र त्यसमा अन्तर्राष्ट्रिय एउटा परिवेश पनि उहाँको लागि पोजिटिभ छ। त्यसपछि उहाँ त्यहाँ बसिरहनु भएको छ। डेमोक्रेसीलाई मान्ने हो भने त उहाँले जस्तो माधव कुमार नेपालले पनि पार्टीको पराजयपछि त राजीनामा दिनुभएको थियो, उहाँले पदमा बसिरहने नैतिक अवस्थै थिएन, तर उहाँले त्यो सबै कुरालाई चाहिँ एउटा तिल बराबर पनि ठान्नु भएन, अगाडिको अगाडि नै जानुभयो। र एउटा कमजोर नेतृत्व शैलीले गर्दा सुजाता कोइरालाले पनि आज भनिराखेको छ, शेरबहादुर हुनु भनेको नेपाली काङ्ग्रेसलाई मात्रै होइन, राष्ट्रको लागि नै बर्बादीको कुरा हुन्छ भनेर। अब मैले के भन्नु पर्यो यहाँभन्दा? पार्टीभित्रैबाट त्यस्तो भनिराखिएको छ, हामीले भन्नुपर्ने केही अवस्थै देखिँदैन। फेरि रावलेजीपट्टि नै हामीले फर्किनुहुन्छ, तपाईँ फर्किनु पर्ने बाध्यता छ, तपाईँ अगाडि आउनु पर्यो, पार्टीभित्र अलिकति आवाजहरू उठ्नु पर्यो, विकल्पको बारेमा सोच्नु पर्यो। त्यो भयो भने एउटा वैकल्पिक संस्कृति दिन सकिन्छ। त्यो भएन भने त हामी अझ अपसंस्कृतिको शिकार हुने खतरा रहन्छ। यी सबै प्रकार प्रक्रियाहरूले त्यतातिर नै हामीलाई लिएर गइरहेको मेरो अनुमान चाहिँ, अनुभव चाहिँ त्यस्तो खालको छ।